सुविधा हुन्छ।
पाएन भनेर एउटा
त्यसमा कुनै गुनासो छैन यहाँबाट।
नै पाउनुभयो त एकदम राम्रो हजुर।
तर महिलाहरूको गुनासो महिलाको उचित महिलालाई उचित छैन है त्यो कुरा।
पाउनु भएन र तपाईँको एक त महिला र पुरुषमा छुट्याइदिनु भएछ
महिला
विभेद गर्न पाइएन है त्यो त।
होइन, पाउनुभएछ।
पुरुष बिचै विभेद हुनु भएन।
त्यसपछि सूचना बोर्ड टाँस्नु भएको छैन होइन, अनि एउटा हाजिरी पुस्तिका प्रत्येकजनालाई प्रत्येकजनाको प्रत्येक दिनको लगाउनु पर्यो है।
पुरुषलाई जति दिनुहुन्छ महिलालाई पनि त्यति दिनु।
त्यो भएन भने फेरि हामी अनुगमनमा आउँछौँ, त्यो चाहिँ हुन पर्यो।
अनि सुरक्षा सामग्री पनि केही छैन त्यहाँ, यस्तो जोखिमको काम गरिरहेको
सुरक्षा पनि केही छैन, ऊ हातमा पन्जा केही छैन,
त्यो त लगाउनु पर्यो। त्यो त अब त्यो ठेक्का सम्झौता गर्ने बेला त पुरा दिन्छु भनेर त्यो सही गरे हुन्छ नि त ठेकदारले त पुरै।
सामानहरू।
त्यो त राखेको हुन्छ ठेक्कामा, यो सेफ्टी भनेर यो सेफ्टी भनेर त राखेको हुन्छ त।
मान्यो माथिबाट केही भइहाल्यो भने लड्यो भने टाउकोमा हो सर,
हजुर नगरपालिकाबाट
हेलमेट
हामी अनुगमन गर्नु।
गर्नुभयो ठिक छ त्यो।
अनि सेफ्टीको लागि सेफ्टीको सामान केही प्रयोग गरिरहेको छैनन्, दिनुभएको छैन।
सेफ्टी हुनु पऱ्यो, तपाईँ पनि सेफ्टी हुनु पऱ्यो। भोलि चाहिँ त भोलि चाहिँ अब के भन्दाखेरि
छैन।
अलिकति
तपाईँले त बिमा त गर्नु भएको छ, एक मुष्ट बिमा गर्नुभएको छ, विमलजीले त गर्नुभएको छ नि त बिमा त।
सेफ्टीको सामान त केही बुट बाहेक केही छैन।
तर भोलि चाहिँ कथामा केही भयो भने त भोलिपल्ट त त्यो श्रमिकलाई पनि दुःख भयो अनि ठेकदारलाई पनि दुःख भयो, हो किन त?
हजुर
भने सेफ्टी चिज हो, एउटा मास्क छ, ग्लोभ्सहरू होइन लगाउने चिज त त्यो त दिन्छु भनेर सही गर्नुभएको छ नि त उहाँले, हो किन
हेलमेट
यत्रो धुलोमा काम गरिरहेको छ, मास्क छैन, हेलमेट छैन, खुट्टामा बुट।
त? त्यत्रो फेरि ठुलो छ नि त, त पडलो छ नि त, त्यति चाहिँ हजुरले भनिदिनु होला अब भरे पनि होइन।
यत्रो ठुलो छ, हेलमेट चाहिँ दिनु पर्यो है जसरी भए।
जिल्ला किनकि भोलि चाहिँ त यसमा
अब सूचनाको हक सम्बन्धी यहाँ बोर्ड पनि छैन।
सूचना पनि राख्नु पऱ्यो होइन, सूचना बोर्ड पनि राख्नु पऱ्यो होइन, जे छ ठेक
हुन्छ हुन्छ, बोर्डमा राख्नु बोर्ड घरमा त्यहाँ के हुन्छ नि त्यसको त्यो बनाएर
अब यत्रो निक्लिन लागिसक्यो, अझैसम्म हेलमेट दिनु सानो पनि छैन।
होइन, तपाईँले चाहिँ त्यति बोर्ड राख्नु पऱ्यो, त्यो सूचना सबैले थाहा पाउनु पऱ्यो, हो किन त?
प्रिन्टमा गएर चाहिँ
महिलालाई कम आयो भन्ने कुरा आयो होइन, त्यो नहोस् होइन।
उज्यालोमा चाहिँ विभेद गर्नु भएन, महिला र पुरुष भएकै कारणले विभेद गर्नु भएन, समान दिनु पर्यो।
अनि हाजिरी कार्ड हाजिरी रजिस्टर।
अर्को दिन हामी फेरि आउँछौँ, यो कुरा हामी त्यहाँ त्यो गर्छौँ।
अर्को दिन हामी फेरि
यदि भएन भने तपाईँहरूको नगरपालिका हो, अब त्यो हो भने सम्झौता गर्नुभएको छ भने नगरपालिकाबाट अब यो कहाँको बजेट हो त्यो उसमा हामी चिठी बनाएर पठाइदिन्छौँ, यस्तो यस्तो अन्याय भइरहेछ त्यहाँ ठेक्कापट्टामा भनेर, त्यहाँबाट असुल गराइदिने भनेर यहाँ त्यो गर्छौँ हामी।
हुन्छ, बनाउँछ
नगरपालिकाले पत्र काट्छ अनुगमन समितिको उसबाट।
म बनाइदिन्छु, गराइदिन्छु।
काम चाहिँ अब तपाईँले गर्नु पऱ्यो।
सूचना बोर्ड भएन।
सूचना बोर्डमा गराइदिन्छु।
सूचना बोर्ड भयो, श्रमिकलाई सम्मान दिनु पऱ्यो, जिल्ला दरले चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। विमलजीलाई थाहा छ, किन विमलजीले सही गर्नुभएको छ, जिल्ला दर रेटमा गएर 715 रुपियाँ दिन्छु उहाँ गर्नुभएको छ, मसँग त प्रमाण छ। किनकि अब प्रत्येक जिल्ला बढ्छ नि त सामानमा, विमलजी नै जानु भएको छ, सही गर्नुभएको छ उहाँले।